दर्शकवृन्द स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामीसँग एकदमै हरेक कुरामा बोल्नुहुने समाजसेवी, त्यसै गरी अहिले उहाँहरूले फिल्मको बारेमा पनि बोल्नुहुन्छ। हामीले चाहिँ उहाँसँग प्रायः फिल्मकै कुराहरूमा कुरा गर्छौँ। फिल्म समीक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ, अघि बढ्दै रहनु भएको छ। पुण्य गौतमजी हुनुहुन्छ आज हामीसँग। दाइ स्वागत छ सुरुमा तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाइ अब हामी त फिल्मकै कुरा गर्छौँ होइन, तपाईँले अब फिल्मको बारेमा धेरै बुझ्नु पनि हुन्छ, तपाईँलाई धेरै कुराहरू थाहा छ, समीक्षा पनि गर्नुहुन्छ तपाईँले। दाइ अब यो भनौँ न, अब महाशिवरात्रिमा फिल्म आउँदैछन्, तिनवटा फिल्म आउँदैछ दाइ, यता पल शाहको मायावी, उता फेरि रेशम फिलिली र यता लाज शरणम। तर यसमा अब लाज शरणमको चाहिँ अलिकति कुरा आइरहेको छ, प्रचार प्रसारमा रोक लगाएको छ, एउटा त्यो हुलिया मिल्यो भनेर धुर्मुसको, के भन्नुहुन्छ दाइ?
लाज शरणमको बारेमा अहिले सोसाइटीमा हङ्गामा छ। खास गरी सम्मानित उच्च अदालत पाटनले मोहम्मद अफ्ताब आलम जो पूर्व मन्त्री हुनुहुन्छ र ज्यानमारा केसमा अहिले आजीवन कारावास भोगिरहनु भएको छ, उहाँले मेरो हाउभाउ कटाक्ष भाव भङ्गिमा सेम उतारे, मेरो डायलग डेलिभरी गर्ने स्टाइललाई पछ्याए र मलाई बदनाम गर्ने गरी यो फिल्मलाई प्रचार प्रसार गरे, यसलाई रोकी पाऊँ भनेर सम्मानित उच्च अदालतमा केस दर्ज गरेपछि यो फिल्मको अहिले प्रचार प्रसार रोकिएको छ र यसको हिजो आउनुपर्ने ट्रेलर पनि रोकियो र अरू प्रमोसनका कामहरू पनि ठप्पै छ। भनाइको मतलब फिल्मको लाइफलाइन भनेकै प्रचार प्रसार हो, त्यो नै रोकिसकेपछि यसको आत्मा नै धाराशाही भए जस्तो हुन्छ। त्यसो त दुईवटा अरू फिल्महरू रेशम फिलिली वा मायावीमा कुनै कानुनी सङ्कट छैन, तर यो एक्टर टेक वान जस्तै अझ त्योभन्दा जटिल समस्यामा यो फसेको छ र म लाज शरणमका मित्रहरूलाई मसँग कानुनी सहायता लिनुहोस् भनेर अपिल पनि गर्न चाहन्छु, किनभने हामीसँग वरिष्ठ अधिवक्ताहरूको टिम पनि छ। तपाईँ कलाकारहरू अलिकति भावुक हुनुहुन्छ, कानुनी कुराभन्दा व्यवहारिक कुराभन्दा अरू कुराहरू, इमोसनल कुराहरू, प्रचार प्रसार कसरी हुन्छ, दर्शकलाई इमोसनली कसरी हलमा तान्न सकिन्छ भन्ने कुरोमा तपाईँहरूको ध्यान हुन्छ। तर हाम्रो आँखा चाहिँ कानुनी पनि हुन्छ। मलाई सुरुमै यो फिल भइरहेको थियो, मैले घाइरो गएर चर्चा पनि सुनेको थिएँ। मोहम्मद अफ्ताब आलम जो क्रूर हत्याको जिम्मेवार पनि मानिन्छन् र सम्मानित अदालतले उनलाई आजीवन कारावासको पनि व्यवस्था गरेको छ। उनी रौतहटका हुन् र एकाध डायलग जो चुइएको थियो, धुर्मुसजीले ठ्याक्कै त्यो स्टकोट भनौँ अनि कपाल भनौँ, त्यो नक्कली कपाल, जोगा, त्यो पुतली कट, हिटलर कट जोगा सेम टु सेम नक्कल उतार्न खोजेका छन्। सक्कल बमोजिमको नक्कल हाउभाउ कटाक्ष भावभङ्गीमा मिल्दोजुल्दो छ। अब रेशम फिलिली र मायावीको विषयमा हामीले चर्चा योभन्दा अगाडि पनि गरेका छौँ। पल शाहलाई हामीले शुभकामना पनि दिइसकेका छौँ र रेशम फिलिली जो 2072 साल ताकाको भूकम्प आएको समयको अघिल्लो दिन रिलिज भएको होइन, त्यसको फेरि सेकेन्ड पार्ट जस्तो आइरहेको छ, त्यसलाई पनि शुभकामना छ।
हो, अघिल्लो दिन
यद्यपि फिल्म कस्तो बनेको छ भनेर ट्रेलर हेरेर मात्रै सबै कुरो भन्न सकिँदैन, ट्रेलर हेर्दा गतिलै होला जस्तो लाग्छ यी दुवै फिल्महरू। अब यता धर्म सङ्कटमा परिदियो यो धुर्मुसको चर्चित फिल्म, या धुर्मुस मात्रै छैनन्, कक्रोच छन् अनि पाँडे छन्, जिग्री छन्, यिनीहरूले बनाएको लाज शरणम। र मसँग बेला बेलामा टिकटकमा यसो जोडिने कमलमणि नेपालजी पनि यसमा हुनुहुँदो रहेछ होइन। र यो बहुप्रतीक्षित फिल्म पनि थियो, किनभने यसमा बालेन शाहले पनि आफ्नो आवाज भोइस दिएका छन्, गीत गाएका छन्, जुन अहिले टिकटकतिर आइरहेछ। अब तपाईँहरूलाई एउटा जानकारी गरौँ कि यो हामीले कुनै फिल्मको समीक्षा गरिरहेका छैनौँ, यो मात्र अदालतबाट, सम्मानित अदालत, न्यायको मन्दिर, जहाँबाट न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्ति न्यायाधीश महोदयले दिएको, श्रीमान न्यायाधीशज्यूले दिएको आदेशको चर्चा गरिरहेका छौँ र यो सूचना दिइरहेका छौँ। यो कुनै प्रचार प्रसार प्रमोसन होइन, यसरी बुझिदिनु होला। र मलाई जहाँसम्म लाग्छ जुत्ताले बनाएको घाउ जुत्ताले निको पार्छ भने जस्तो अदालतको आदेशलाई अदालतको अर्को आदेशद्वारा यसलाई नयाँ तरिकाले बाटो खुलाउन सकिन्छ र उहाँहरू कानुनको शरणमा पर्नै पर्छ। हिजो मेरो दुई चारजना वरिष्ठ अधिवक्ता मित्रहरूसँग कुराकानी भइरहेको थियो, उहाँहरूले चाहिँ हामी सहयोग गर्न तयार छौँ भनिरहनु भएको छ। र म धुर्मुसजी जो मेरो प्रिय मित्र पनि हुनुहुन्छ, मैले उहाँले रङ्गशालाको काम गर्दा सहयोग पनि गरेका थिएँ। उहाँलाई यही कार्यक्रम मार्फत, तपाईँको यही भिडियो मार्फत के अपिल गर्न चाहन्छु भने कृपया तपाईँसँग मेरो नम्बर होला, एकचोटि सम्पर्कमा आउनुहोस्, छलफल गरौँ, यसको गाँठो फुकाउनुपर्छ र यो कसरी रोकिएको छ, के कुरा छ भन्ने महत्त्वपूर्ण छ। र मैले जानकारी पाएअनुसार यो जो अफ्ताब आलमवाला आपत्तिजनक सिनहरूमा किचिकिचिक किचिकिचिक गरेर कैँची चलाएपछि, त्यसमा एडिट गरिसकेपछि, त्यसमा सेन्सर गरिसकेपछि मात्रै यो पास हुन सक्छ भन्ने कुरा आइरहेछ। फिल्म विकास बोर्डको अध्यक्ष महोदय हुनुहुन्छ हाम्रो दाजु श्री दिनेश डिसीज्यू, उहाँलाई पनि म भन्न चाहन्छु यति ठुलो लगानी गरेका छन् साथीभाइहरूले, यो फिल्मलाई कसरी हुन्छ कानुनी रूपमा पार लगाउनु पर्यो। सम्भवतः अब सेन्सरमा जान्छ जस्तो मलाई लाग्छ र यसको रिलिज डेट ठ्याक्कै त्यही दिन हुन्छ या सर्छ त्यो अहिले भन्न सकिने अवस्था आएन। अब अदालती प्रोसेस हो, हेर्दै जाउँ, let's see.
दाइ जस्तो भनौँ न, धुर्मुसले अब लामो समयपछि कमब्याक गरेको फिल्म पनि हो यो। उनी आफै एउटा झमेलामा परे त्यत्रो रङ्गशाला बनाउने भनेर, अझै पनि उनलाई त्यही कुरामा ट्रोल भइरहेको छ, त्यो कुरा अझै सकेको छैन, लोनसनका कुराहरू छन्। फेरि यता फिल्मबाट अब कमब्याक गरेर फेरि केही गरौँ भन्ने उनको थियो, फेरि यता झमेला पर्यो। धुर्मुसलाई चाहिँ के भइरहेको त नि?
होइन, धुर्मुसलाई खुत्रुकै पार्ने गरी यो घटना घट्यो भनेर त अहिले अतिवादी निष्कर्ष निकालिहाल्नु हुँदैन, तर केही न केही लोदर लागेको जस्तो देखियो। यो कुसाहित पो बनायो कि के भयो कुन्नी, अलि उत्साहित भएर त्यो अफ्ताब आलमवाला एक त उनले धेरै नागरिकहरूको, धेरै मान्छेको जीवधनमाथि धावा बोले, अब फिल्ममाथि पनि धावा बोले। त्यसो त मोहम्मद अफ्ताब आलमलाई त यो सित्तैमा उनलाई मान्छेले बिर्सिसकेका थिए। उनको यो प्रचार प्रसार हुने, उनको मार्केटिङ हुने, उनको नेगेटिभ भने पनि प्रचार प्रसार हुने मौका त थियो होला होइन। अलिकति मैले ठट्टा गरेर सेन्स अफ ह्युमर क्रिएट गरेको हो, अरू कुरा केही पनि होइन। र मलाई जहाँसम्म लाग्छ धुर्मुसको लागि सञ्जीवनी बुटी साबित हुन सक्ने र फिल्ममा सेन्टी भाइरसको पनि त्यत्रो सफलता भएर पुनः यो लाज शरणमबाट मूलधारको सिनेमामा धुर्मुसलाई इन्ट्रोड्युसिङ गर्ने गरी, सेकेन्ड इनिङ हुने गरी उनलाई वास्तवमा एउटा लटरी चिट्ठा पर्नेवाला थियो भनेर अनुमान गरिएको छ र उनले कुनै कसर बाँकी नराखिकन आफ्नो सम्पूर्ण अभिनयको निखारता प्रस्तुत गरेको जानकारी पनि हामीलाई आएको थियो। तर दुःखका साथ भन्नुपर्छ कि अहिले यो फिल्म तत्कालको लागि प्रचार प्रसारबाट वञ्चित भएको छ, प्रमोसनबाट वञ्चित भएको छ। यसको मतलब फिल्म नै डिब्बाभित्र थन्कियो, अब कहिल्यै चल्दैन, यो डस्टबिनमा फ्याँकियो। अब यो लाज शरणमवाला टिम चाहिँ पशुपतिमा भस्मेडन अवतारमा हिँडे हुन्छ भन्न खोजे होइन हामीले, तर कुरा के हो भने कानुनी केही कुराहरू परिपालन गर्नुपर्छ र मलाई आशा छ नेपालको सम्मानित अदालतले कलालाई सम्मान गर्छ र कला साहित्यको प्रवर्धनको निम्ति, श्रीवृद्धिको निम्ति योगदान दिन्छ र हाम्रा उत्साहित भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले बनाएको यत्रो लगानीलाई बालुवाको पानी साबित गर्ने छैन, यसको बाटो खोलिदिनेछ। केही अर्को पड्को तेलको धुप, केही कानुनी बाधा अडचनहरू फुकाएर त्यसका national law, international law, international jurisprudence, यो सबै नजिरहरू हेरेर एउटा नयाँ ढङ्गको विन विन सिचुएसन बनाउँछ जस्तो मलाई लाग्छ। अब हेर्दै जाउँ, त्यसमा केही कम्प्रोमाइजहरू पनि हुनसक्छ, केही कानुनी कुरा त पक्कै पनि पालना गर्नुपर्छ। खबरदार अदालतको आदेशलाई यहाँ त्यहाँ भनेर कसैले पनि यो ढङ्गले आलोचना पनि नगर्नु होला, किनभने सम्मानित अदालतको आदेशलाई हामी संविधान मान्ने, नियम मान्ने, कानुन मान्नेहरूले सम्मान गर्नुपर्छ। कन्टेम्प्ट अफ कोर्ट हुने गरी, अब अदालतको अवज्ञा हुने गरी कसैले पनि बोल्नु हुँदैन जस्तो मलाई लाग्छ। र यो कानुनी कुरा, यो कानुनी लफडालाई कानुनी ढङ्गले टुङ्ग्याउनुपर्छ जस्तो मलाई लाग्छ। अब हेर्नु न, या त राम्रा मुभीहरू भट्टाभट्टी यो कोरोना लाए जस्तो भयो, रङ्गी जस्तो राम्रो फिल्म बन्यो, एन केन प्रकारेणमा तपाईँहरूले पनि प्रमोसन गरिरहनु भएको छ हलमा, कसो कसो चल्दैछ, लगानी उठाउला नउठाउला उठाओस्। एक्टर भन्ने फिल्म मदन घिमिरेले निर्देशन गर्नु हो, राम्रै थियो। त्यो अर्को एक्टर टेक वान कहाँबाट छिर्के हान्न आइपुग्यो होइन, हामीले आलोचना गरे होइन, तर त्यो एक्टरलाई 32,000मा सीमित गरिदियो। ल हेर्नुहोस्, त्यस्तो पनि हुँदो रहेछ। त्यसैले मैले तपाईँलाई हुन त ओभरसिज प्रदर्शन गर्ने, वर्ल्ड वाइड लाने भनेर मदन घिमिरेजीले जुन ओरिजिनल एक्टर छ त्यसको लागि तयारी पनि गरिरहनु भएको हामीले बुझेका छौँ। र जहाँसम्म लाज शरणमको कुरा छ, बालेनजीको गीत त एकदम हिट भइरहेछ, फेरि यो प्रमोसन गरे जस्तो हुन्छ, धेरै कुरा चाहिँ नगरौँ। यति कुरा म भन्न चाहन्छु कि एक्टरको समग्र टिमले, सरी लाज शरणमको समग्र टिमले नयाँ ढङ्गले सोच्नु पर्यो।
र अब पोस्टरमा अथवा अन्यतिर भोलि ट्रेलर रिलिज गर्दा पनि यसको बारेमा विचार पुऱ्याउनु पर्यो। अब हुन त कतिपयले ओहो झन् प्रमोसन हुने भयो, उहिले नारायणपुरले आगो यस्तै कन्ट्रोभर्सीमा पर्दाखेरि बवाल कमाए, यस्तै कन्ट्रोभर्सीले फाइदा जमाउँछ भनेर पनि भनिरहेका छन्। तर कानुनी लफडा भनेर चाहिँ अलिकति गाह्रै हुन्छ है साथी हो। यो बाहिरी जयकिशनजीले उही बाह्र गाउँलाई कटाक्ष गरेर मैले समर्थन गर्दा भएको कन्ट्रोभर्सी जस्तो हुँदैन, यो अलिकति गाह्रो हुन्छ। किनभने एक भागवत एक गीताले पनि यो कुरा देखाइसकेको छ, एक्टरले पनि यो कुरा प्रमाणित गरिसकेको छ। त्यस कारणले गर्दाखेरि जहाँ कानुनी समस्या पर्यो त्यो ठाउँमा चाहिँ कानुनी ढङ्गले गाँठो फुकाउनु पर्ने हुन्छ। र यो फिल्ममा अब वास्तवमा धुर्मुसको लागि सञ्जीवनी बुटी साबित हुन सक्ने यो फिल्म अहिलेको लागि के शिवरात्रिकै दिन प्रदर्शन होला त? अब त्यहाँ डायलग पनि शिवरात्रिवाला छ मैले सुने, के त्यही दिन आउला त या डेट सर्ला? यो चाहिँ यसै भन्न सकिएन। हामी चाहन्छौँ त्यही दिन आओस्, कानुनी कुरा मिलाएर। अब के हुन्छ, अब त्यहाँ अरू कलाकार पनि छन्, नायिका को छ?
यसमा त अब धेरै छन् मुन्नीहरू
धेरै छन्, को को छन्, को को छन् होइन। एक त मेरो नायिका नचिन्ने रोग पनि छ र त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यसलाई सेन्सर पास गरेर लानुपर्ने हिसाबले कानुनी प्रक्रियाहरू पार गर्नुपर्छ, कुरा त्यही हो।
दाइ भनौँ न, अब यसको अस्ति अदालतले निर्णय यो फैसला सुनायो होइन, आदेश भनौँ न, आदेश दियो।
आदेश भनौँ।
त्यसपछि अब सेन्सर गर्नुपर्ने, सेन्सर उनीहरू अझै गएका छैनन्। अब आज 8 गते भइसक्यो, 14 गते चल्ने भनेको हप्तामा 6 दिन बाँकी छ, ट्रेलर आउनै बाँकी छ। के होला त यो अब यो
अब उनीहरू अदालतमा गएका छैनन्, ए सेन्सर गर्न गएका छैनन्।
मतलब सेन्सर गर्न अझै गएन नि,
अदालतको आदेशअनुसार सेन्सर गर्नु भन्ने कुरा छ पहिला।
सेन्सर गरेपछि बल्ल प्रचार गर्न पाइयो यदि सेन्सर पास भयो।
अब आज तपाईँ र मैले इन्टरभ्यू गरेको आज 9 गते हो होइन, आज 9 गते, 9 कि 8 हो, आज 8 गते।
आज 8 गते
अब आज 8 गते हो, अब आइसक्यो, उहाँहरूलाई तातो लाग्नुपर्ने हो।
आइसक्यो।
अब तापके तात्दैन, हामी बिँड तातेर काम छैन, हामीले त तत्काल then and there immediately यसको सेन्सर गर्नु पर्यो भन्छौँ। अब उहाँहरूले के गर्दै हुनुहुन्छ, सेन्सरमा जानु पर्यो, अनि त्यसपछि यसको ट्रेलर रिलिज गर्नु पर्यो, त्यसपछि होइन पहिला अदालत जानु पर्यो, अदालतबाट कुरा टुङ्ग्याइसकेपछि अनि बाँकी कुरा हुन्छ। पहिला त कानुनी उल्झनलाई सुल्झाउनु पर्यो, त्यसपछि अरू स्टेपमा फड्को हान्दा हुन्छ, हनुमान जम्प लगाउँदा हुन्छ। अब नमक चिनी पिङको 100 झड्का जस्तो हुन्छ। फेरि यता कानुनी कुरो केही मिलाएको छैन, ट्रेलर रिलिज भएको छैन, हतार हतार गरेर पनि हुँदैन। एक हप्ता डेट सर्यो भने पनि कोही बात छैन, मान्छेले हेर्ने फिल्मलाई एक वर्षपछि आउँदा पनि हेरिदिँदा रहेछन्, नहेर्नेलाई ल्याएर कोच्याउँदा पनि लौ न गुहार गुहार 1000वटा टिकट बाँकी छ आइदिनु पऱ्यो जनता हो भनेर टिभीबाट घोक्रो सुकाउँदा पनि ए आज हाम्रो फुर्सद छैन भनिदिन्छन्, त्यस्तो पनि हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो फिल्मलाई सफल बनाउनको निम्ति अब यो टिम मरिमेटेर लागोस्। यसको निर्देशक पनि कुमार कटेल जिग्री हुनुहुन्छ होइन, उहाँको त्यही त धुर्मुसकै भाइ हो, उहाँहरूको अग्नि परीक्षा पनि यसबाट भएको छ र हेरौँ यसमा खरो उत्रिने हाम्रो शुभकामना आशीर्वाद छ।
ए कुमार कटेल धुर्मुसकै भाइ। ओके दाइ, अब जस्तो यो गीतको के अरे यो फिल्मको जुन टिजर टेल गीतहरू जति पनि युट्युबमा थियो, अफिसियल प्रमोसनल सङहरू त अझै पनि छ क्या, अरू चाहिँ यो प्राइभेट गरिएको छ अहिले, यो अहिले हेर्न पाइँदैन होइन। अब यदि यो सेन्सर ढिला भयो भने त फिल्मलाई घाटा होला नि त। यो
घाटै घाटा हुन्छ त्यस्तै पर
कतिले त के भन्यो भने यो झन् पब्लिसिटी भयो, झन् अब फिल्मले झन् फाँड्छ, ट्रेलरै नल्याएर सिधै फिल्म चल्यो भने अब दर्शक त्यसै ओहिरिन्छन् भन्ने कुरा
होइन, त्यसो गरे राम्रै हुन्थ्यो, तर पहिला त कानुनी कुरो मिलाउनु पर्यो नि। अब युट्युबमा मात्रै अथवा टिकटकमा मात्रै फेमस गराएर त भएन होइन, केही न केही प्रचार प्रसार हुनुपर्छ। र नेपालमा एउटा सिस्टम सुरु भएन, त्यो के भने खास गरी यो रङबिटका पत्रकारहरू, तपाईँहरू जस्तो यो माया नगरीमा क्यामेरा तेर्साउने र बुम तेर्स्याएर आवाजको साथी भइदिनेहरूलाई सम्मानजनक व्यवहार भएन। पहिलो कुरो फिल्म पत्रकार भने चाहिँ यसो हामीले एउटा सूचना हालिदिया भरमा आइहाल्छन् नि, को हुन् र, त्यही हाम्रै दाजुभाइहरू हुन् दिदीबहिनीहरू हुन् भने जस्तो हेलाको व्यवहार गरिँदो रहेछ। यस्तो नगरियोस्। जसरी पोलिटिकल बिटका पत्रकारहरू सम्मानित छन्, फिल्म बिटका पत्रकार भारतमा हेर्नुहोस् त, हुन त त्यहाँ व्यवस्थित बक्स अफिस छ, कस्तो मजा हुन्छ उनीहरूलाई, कस्तो लग्जरी लाइफ हुन्छ। उनीहरू विदेश गयो भने पनि कुनै टिममा लग्यो भने उनीहरूलाई जहिले पनि बिजनेस क्लासको सफर गराउँछन्, 5 स्टारमा राख्छन्। नेपालमा त्यो छैन। ए त्यो मेरै भाइ हो, त्यो बहिनी हो भन्ने हिसाबले नगर्नुहोस्। तपाईँहरूले पत्रकारलाई पत्रकारको रूपमा सम्मान गर्नुहोस्, राम्रो आइडेन्टिटीलाई स्थापित गर्नुहोस्, पहिलो कुरो। दोस्रो, नेपालमा हुँदै नभएको अर्को कुरा के रहेछ भने समीक्षकहरूसँग कहिल्यै इन्टरेक्सन हुँदैन। अहिले फिल्मको समीक्षा गर्ने धेरै मान्छे हुनुहुन्न, जस्तो जयकिशनजी हुनुहुन्छ, म छु, अरू त कलाकारले आफ्नो विषयमा बोल्छन्, अरूले प्रमोसन गर्छन्। ठ्याक्कै फिल्मको बारेमा रिभ्यू गर्ने त सम्भवतः अर्को को होला र? प्रकाश सुवेदीजी हुनुहुन्छ, अब उहाँ कार्यक्रम प्रस्तुता हो, उहाँले आफ्नो पत्रकारको भूमिका निर्वाह गरिरहनुहुन्छ। अरू मैले खासै फिल्म जगतमा समीक्षक देखेको छैन। अब जयकिशनजीलाई पनि प्योर एन्ड कम्प्लिट समीक्षक भन्ने कि कलाकार भन्ने, अब उहाँको दुई रङ छ होइन। अब म पनि त्यसो त फिल्म लाइनकै मान्छे होइन, अर्को पड्को तेलको धुप, खोइ त अर्को तेस्रो मान्छे कोही निस्किँदैन फिल्मको विषयमा समीक्षा गर्न। अब तपाईँहरूले मबाटै काम चलाउनु परेको छ। अब म पनि फेरि master in none jack of all टाइपको मान्छे, कच्चा ज्ञानको पण्डित, तैपनि काम चलाउनु परेको छ। तर कच्चा ज्ञानको पण्डितै भले म हुँला, तर जानकारी चाहिँ मलाई छ है। र हामी जस्ता समीक्षकहरू छ, चाहे बलिदानका निर्माता सन्तोष सेनजीको कुरा गरौँ, चाहे अब यो लाज शरणमको टिम होस्, चाहे आगामी दिनमा आउने पिताम्बरको टिम होस्, चाहे रेशम फिलिली होस्, चाहे मायावी, जोसुकैले तपाईँहरूको फिल्म प्रदर्शन गर्नुभन्दा अगाडि र पछाडि पनि हामी सब बस्नुहोस्, समीक्षा गर्नुहोस्, बरु व्यवस्थित तरिकाले मिडियामा जाउँ, म यही भन्छु।
ओके त अन्तिममा छौँ हामी होइन। जस्तो अब यो अहिले के पनि कुरा आएको छ भने हरेक चलचित्र बनाउँदाखेरि चलचित्रको टिमले चाहिँ एउटा कानुनी सल्लाहकार पनि राख्नुपर्छ भन्ने कुरा अहिले आइरहेको छ कि, किनभने बलिउडतिर, इन्डियातिर, अरू विदेशतिर त यो राख्छन् उनीहरूले, त नेपालमा यो त्यति मैले सुनेको छैन, छैन पनि होला त्यस्तो, यो राख्नुपर्छ भन्ने कुरा छ। र यो सँगसँगै अब तपाईँ यो हाम्रो टिम जुन छ लास्ट राउन्डको होइन, अर्जुन घिमिरे पाँडे, जिग्री कुमार कटेल होइन, बले सागर लम्साल, यिनीहरूलाई चाहिँ तपाईँ अब के सुझाव दिन चाहनुहुन्छ?
होइन, फिल्मको लागि अब लिगल कन्सल्टेन्ट राख्नुपर्छ, यो अनिवार्य छ, किनभने लिगल प्रोसिडियरहरूको बारेमा you have to be very serious. दोस्रो, तपाईँले मिडिया कन्सल्टेन्ट, मिडिया एडभाइजर पनि राख्नुपर्छ, किनभने मिडियामा कसरी प्रमोसन गर्ने भन्ने कुरो होइन।
त्यो त राख्या हुन्छ।
राख्या त हुन्छ, तर आलुपाडे टाइपका मान्छे भयो क्या। मिडियाका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू जस्तो साथीभाइ जानुहुन्छ, अब उनीहरूले के गर्छन् भने दलालीको हिस्सा खल्तीमा कुम्ल्याउँछन्, तर तपाईँहरूलाई रित्तो हात पठाइदिन्छन्। भनाइको मतलब तपाईँहरूले हात थापेको त होइन, जुन टोकन अफ लभको व्यवस्था यो अघोषित रूपमा दुनियाँभरि हुन्छ, तर यहाँ चाहिँ त्यो जुन पत्रकारलाई दिनु है, यसो पत्रम पुष्पम तेल हालुन् खाजा खाउन् भनेर जो गरिन्छ, या त खाजा पनि नखुवाएर पठाइन्छ भने 7 घन्टा उनीहरूको व्यतीत हुन्छ, 5-7 घन्टा, 7 घन्टा, किनभने हलमा जानु पर्यो, फेरि आउनु पर्यो, भिडियो हाल्नु पर्यो, अनि सब सित्तै सबै, अनि बाइक एक्सिडेन्टको जोखिम मचाउँदै घरमा आउनु छ, अब श्रीमतीसँग वा आफ्नो दाजुभाइ दिदीबहिनीसँग झगडा गर्दै भिडियो हाल्नु छ, रातभरि सुत्नु छैन, भोलिपल्ट उठ्दाखेरि गोलभेडा जस्तो रातो आँखा हुन्छ होइन। त्यस्तो अवस्थामा पुगेर फिल्मी बिटका पत्रकारले तपाईँहरूलाई सर्भिस डेलिभरी गरिरहनु भएको छ, तपाईँहरूमा अलिकति माया ममता विवेक छैन? कुनै मुसुमुन्द्रे कुनै कुसुलेलाई मिडिया कन्सल्टेन्ट बनाउनुहुन्छ अनि भरे यो भिडियो आएन भनेर आपत्ति गर्नुहुन्छ, तपाईँ कसरी आउँछ? धन्न यति आइरहेछ हो। अब यस्तै हो भने सबैको माइक बिग्रिन्छ, कोहीको क्यामेरा बिग्रिन्छ, कोहीको अब मेमोरी कार्ड घरैमा छुट्छ, अनि देख्नुहुन्छ तपाईँहरूले। हो, यो हुनेवाला छ। त्यस कारणले गर्दाखेरि सही मान्छेसँग सही तरिकाले डिलिङ गर्नुहोस्, राम्रोसँग प्रमोसन गर्नुहोस्। नेपालमा सबभन्दा झोरपटास के छ भने चाहिँदा नचाहिँदा कुरामा 50वटा खसी ढालेर हिँडेको छ, अब 84 व्यञ्जन भतेर गरेको छ, अनावश्यक खर्च गरेको छ। गर्नुपर्ने ठाउँमा चाहिँ सुक्को झरल त कान्छा बाबु मरल। मिडियाको लागि भारतमा, बलिउडमा, हलिउडमा अथवा साउथमा कति लगानी गर्छन्, त्यहाँ हरेक मिडियाकर्मीको मुम्बईमा फ्ल्याट छ, किन थाहा छ? उनीहरूलाई प्रोफेसनल हुने अधिकार छ। त्यस कारणले गर्दाखेरि यो प्रोफेसनलिजम यहाँ पनि सुरु गरौँ, म यही भन्छु।
ओके, हस् दाइ, thank you so much दाइ।
ल धन्यवाद। लाज शरणमले आफ्नो कानुनी गाँठो फुकाओस्, यसलाई अग्रिम शुभकामना छ। Thank you.